ख्रीष्टको विनम्रतालाई कदर गर्दैनस्, तर विख्यात दर्जाका झुटा गोठालाहरूलाई श्रद्धा गर्छस्। त ख्रीष्टको प्रेमिलो स्वभाव वा बुद्धिलाई कदर गर्दैनस्, तर त संसारका फोहोरसँग सँगै लाग्ने व्यभिचारीहरूलाई मन पराउँछस्। त ख्रीष्टले आफ्नो शिर राख्ने ठाउँ नपाएको पीडाको खिसीटिउरी मात्र गर्छस्, तर त भेटीहरूको सिकार गर्ने र विलासितामा जिउने लासहरूलाई सम्मान गर्छस्। त ख्रीष्टसँगै कष्ट भोग्न इच्छुक छैनस्, तर त बेपरवाह र स्वेच्छाचारी ख्रीष्ट विरोधीहरूका हातमा आफूलाई खुसी साथ सुम्पन्छस्, यद्यपि तिनीहरूले तँलाई केवल देह, शब्दहरू दिन्छन् र नियन्त्रण गर्छन्। अहिले पनि तेरो हृदय अझै तिनीहरूतर्फ, तिनीहरूको प्रतिष्ठातर्फ, तिनीहरूको हैसियततर्फ, तिनीहरूका प्रभावतर्फ फर्किन्छ र तैपनि त ख्रीष्टको कामलाई स्वीकार गर्न गाह्रो मान्ने र यसलाई स्वीकार्न अनिच्छुक हुने मनोवृत्ति अपनाउन जारी राख्छस्। केवल यसैका कारण परमेश्वर के भन्नुहुन्छ भने, त ख्रीष्टलाई मान्ने आस्था रहित छस्। तैँले आजको दिनसम्म उहाँलाई पछ्याउनुको कारण तँसँग अन्य कुनै विकल्प नभएकाले हो। ठुला व्यक्तित्वहरूको श्रृङ्खला सधैँ तेरो हृदयमा अग्लो भई दृढ उभिरहेको हुन्छ। त तिनीहरूका कुनै शब्द र काम बिर्सन सक्दैनस्, न त तिनीहरूका प्रभावमय शब्द र हातहरूलाई बिर्सन सक्छस्। तेरो हृदयमा तिनीहरू सदा सर्वोच्च र सदा नायकहरू हुन्छन्। तर यो कुरा आजको ख्रीष्टका हकमा लागू हुँदैन। तेरो हृदयमा उहाँ सधैँभरि नगण्य, सधैँभरि डरको अयोग्य हुनुहुन्छ, किनभने उहाँ अत्यन्तै साधारण हुनुहुन्छ। उहाँको प्रभाव अत्यन्तै कम छ र उहाँ उच्चताबाट टाढा हुनुहुन्छ। परमेश्वर भन्नुहुन्छ, सत्यतालाई मूल्यवान नठान्नेहरू सबै अविश्वासी र सत्यताका विश्वासघातीहरू हुन्। यस्ता मानिसहरूले कहिले ख्रीष्टको अनुमोदन प्राप्त गर्ने छैनन्।